राज्यका समस्याहरू हामी भित्रै पनि छ कि यता बत्ती पुगेन भने यता टावरै राख्न नदिने, राखेको तार तामाको तपाईँको सुरक्षा नहुने। सो
विगतका बैठकहरू जस्तै आज चाहिँ निष्कर्ष निस्कियोस् र टुङ्गियोस् भन्ने पनि चाहन्छु। फर्मालिटीको लागि मात्रै बैठक चाहिँ नराखौँ, निष्कर्ष निस्कियोस् भन्ने चाहन्छु।
सबभन्दा ठुलो कुरो यो देशमा मैले देखेको समस्या चाहिँ के हो भने हामीमा इमान्दारिता नहुनु, हामीमा इच्छा शक्ति नहुनु।
कति ठाउँमा ट्रान्सफर्मर चोरीले पनि हामीलाई एकदमै समस्या भइरहेछ क्या। सो यस्ता खालका सामाजिक समस्याका कुराहरू पनि छ।
माननीय मन्त्रीज्यू, देशका धेरै स्थानमा सबस्टेसन, ट्रान्सफर्मर र प्रसारण लाइन तयार हुँदाहुँदै पनि वितरण लाइन नबन्दा, डिस्ट्रिब्युसन लाइन नबन्दा नागरिकले विद्युत सेवा पाएका छैनन्। यसको वास्तविकता कारण के हो?
यो पालि धेरै ठेक्काहरू चाहिँ श्रावण महिनामै लाग्न सुरु भएको छ। हाम्रो मन्त्रालयको सिँचाइतर्फको विषय चाहिँ प्रदेशमा गइसकेको छ। भनौँ न कानुनले नै हामीले कहाँसम्म काम गर्न पाउने, कहाँसम्म नपाउने, कुन नदीमा पाउने, कुन नदीमा पाउने नपाउने भन्ने चाहिँ त्यो संवैधानिक व्यवस्थाको पनि एउटा छ। तर त्यो भनेर हामी पन्छिने भने होइन। आम नागरिकलाई हामीले यहाँ जति कुरा गरे पनि उहाँहरूलाई मतलब बत्ती चाहिँ आउनु पऱ्यो, बत्ती जानु भन्नु। कुरा गर्दा गर्दै यहीँ झ्याप्प झ्याप्प बत्ती। आम नागरिकलाई यो हामीले यहाँ कुरा गरेर प्राविधिक नीति बजेट मतलब बत्ती चाहिँ आउनु पऱ्यो। तर डेटा हेर्न भयो भने तुलनात्मक हिसाबले यो साल कम बत्ती गएको र चाँडै रेस्पोन्स पनि भयो क्या। खास हाम्रो विद्युतको माग चाहिँ तपाईँको 42 सालपछि चाहिँ एभरेजमा 15% चाहिँ इन्क्रिज भएर रहेछ। संरचनाहरू चाहिँ 42 सालदेखि चाहिँ वितरणका प्रणालीहरू चाहिँ थप त्यस्तो उल्लेख्य हिसाबले सुधार भएको छ।
र आज हामीले जति सबैको अगाडि अब डायरी देखिरहेको छु, कलम देखिरहेको छु, कति नोट गर्नुभयो, कुन कुन समस्याको अब समाधान हुन्छ होला अथवा यो गएर थन्किन्छ होला, त्यो चाहिँ भोलिका दिनले देखाउला। धेरै पर जान चाहिन। अब यो ऊर्जा मन्त्रालय, हाम्रो ऊर्जावान मन्त्रीज्यू हुनुहुन्छ अगाडि, पक्कै पनि हामीले न्याय पाउँछौँ भनेर हामीले सोचेका छौँ। अघि जुम्लाको कुरा सुन्यो, हुम्लाको कुरा सुन्यो, नेपालको राजधानी काठमाडौँ, काठमाडौँको निर्वाचन क्षेत्र सुरु हुन्छ एकबाट। अब दुईको अलिकति तपाईँहरूलाई जानकारी दिउँ। मेरो चाहिँ बानी के छ भने जहाँ समस्या पर्छ त्यहाँ विभागीय प्रमुखलाई चाहिँ लाइभमै लिएर आइहाल्ने, किनभने जनताले त समस्याको समाधान त के भइरहेको छ, कस्तो भइरहेको छ, यो कहाँसम्म पुग्यो भनेर खोजिरहेका हुन्छ। शङ्खरापुर नगरपालिका, कागेश्वरी नगरपालिकादेखि लिएर त्यो मेलम्चीसम्म हेर्ने रहेछ थलीको विभागले। यो सबैको अगाडि राखेर कार्यकारी त्यहाँको सुनिलजीलाई लाउड स्पिकर पारेर मिडियाका अगाडि सुनौ कि त्यहाँका समस्याहरू के छन् भनेर उहाँले विस्तृत रूपमा भन्नुहुन्छ होला। तर यति ठुलो समस्या छ काठमाडौँ क्षेत्र नम्बर 2 को शङ्खरापुरमा, बत्ती अहिले गएको गइछ। जनताको 20वटा जति फोन थियो दिनमा, अहिले मेरो बत्ती आएन भनेर फोन उठाउनु पर्ने अवस्था भएको छ। अब त्यहाँ कुरा राखौँ, उहाँको कुरा राखिसकेपछि उहाँको भनाइ चाहिँ के आउँछ भने हामीसँग बजेटै छैन, बजेटै छैन भनाइ त्यही हो। त्योभन्दा माथि उहाँले अरू कुरा राख्नै सक्नु। हिजो भर्खर मैले दीपक आचार्यजीलाई, जसको जग्गाबाट शङ्खरापुर नगरपालिका वडा नम्बर 5 पालोबारीको दीपक आचार्यजीलाई मैले मन्त्रालय पनि उहाँ आउनुभएको थियो, त्यहाँ पनि पठाएँ। आफ्नै जग्गाबाट तार हटाउनको लागि श्रीमान सुनिल केसीज्यू 7,21,000 को बिल आयो, मैले यो व्यक्तिगत कहाँबाट तिर्ने भनेर भन्ने हुनुहुन्छ। यस्ता समस्याहरू धेरै छन्। म ती विनम्रपूर्वक मन्त्रीज्यू अगाडि हुनुहुन्छ, फेस टु फेस बसेरै कुरा गरिरहेको छु। चाँडै नै शङ्खरापुर जाँदैछु, जहाँ जहाँबाट समस्या हुन्छ त्यहाँ त्यहाँबाट त्यो विभागीय प्रमुखलाई म जनता सामु लाइभ लिएर आउँछु। मैले यो चाहिँ हजुरलाई अनुरोध गरेँ, किनभने मैले यो खानेपानीमा पनि त्यही गरिरहेको छु, यो अरू विभिन्न निकायहरूसँग पनि मैले त्यही गरिरहेको छु। र कमसेकम हामीले, म हिजो प्रदेशमा हुँदाखेरि पनि मेरो काठमाडौँ महानगरपालिकाको दुईवटा वडा पर्दाखेरि अहिले हालको प्रधानमन्त्री निकै नजिक भएर पनि मैले आफ्नो व्यक्तिगत काम गरेँ, अहिलेको पूर्वाधार मन्त्रीज्यू। त्यतिखेर चाहिँ हामीले यो सडकको लागि चाहिँ जहाँ जहाँ समस्या पर्छ त्यो तुरुन्तै त्यो सडक चाहिँ बनाइहाल्ने भनेर हामीले कालोपत्री धुलो रहित काठमाडौँ भनेर गरेका थियौँ। सायद अहिले यो पूर्वाधार मन्त्रालय अन्तर्गत योचोटि पनि त्यो बजेटमा छ सायद। तर यसै गरी चाहिँ हामीले पनि एउटा पोल सार्नको लागि ती 5 महिनासम्म ती त्यहाँ गएको गई गएको गई पुगेको पुगै, सांसदले भनेको भने गर्नुपर्ने, स्थानीय जनता पुगेको पुगे गर्नुपर्ने, त्यहाँबाट कुनै के कुरा सुन्नै नभइसकेपछि मन्त्रालयसम्म आउनुपर्ने, यो कुराको त्यो अन्त्य हुनुपर्छ। यसको लागि ती हामीलाई जनताले भोट दिएर पठाएका होइनन्। अब जनताले शास्ति पाउनु हुँदैन। जनता सरकारी निकायमा धाउँदै हिँड्ने हो कि आफ्नो काम गरेर आफ्नो परिवार पाल्दै बस्ने हो? यो अवस्था हिजो जे थियो अहिले पनि यसले निरन्तरता पाइरहेको छ। मन्त्रीज्यू, मैले हिजो हजुरको सचिवालय टिमसँग पनि कुरा गरिरहेको छु, मैले त्यहाँबाट अपडेट भएर त्यहाँका फोटोहरू पनि पठाइरहेको छु, त्यहाँका जानकारीहरू पनि आफूले पाएका सूचना पनि हजुरको मन्त्रालय अन्तर्गत सबैलाई जानकारी दिइरहेको छु। किनभने हामी पनि सांसदहरू चाहिँ अलिकति जिम्मेवार चाहिँ बनिदिनुपर्छ। समस्या छ भने चाहिँ चुप लागेर बसेर चाहिँ होइन, सम्बन्धित निकायलाई चाहिँ एकचोटि फोन गरेर होइन, बेला बेला झल्चाइरहनु चाहिँ पर्छ। किनभने कर्मचारी जनता त फेरि हिजोकै हो नि त, अलिक गाह्रो छ नि त हामीलाई भनेको सुन्नुहुन्न उहाँहरू। नसुनिसकेपछि के हो भने त्यो लाइभ लिएर आउनु, कति दिनसम्म तपाईँहरूले काम गर्नुहुन्छ भनेर यो सांसदहरूलाई पनि मेरो विनम्रपूर्वक अनुरोध हो। यस्ता कामहरू चाहिँ मैले त्यसरी गरेर अहिले खरेको खोला त्यसै गरेर खोलिरहेको छु। भनेपछि मैले एउटा कुरा जानकारी गराएँ मन्त्रीज्यू, यो काठमाडौँ क्षेत्र नम्बर 2 को शङ्खरापुरलाई विशेष गरेर अहिले बत्ती नभएको, त्यहाँका काठका पोलहरू अहिले पनि युग युगका काठका पोलहरू नहटाइएका, अहिले पनि त्यहाँको एउटा विभागले मेलम्ची शङ्खरापुरको पुरै नगरपालिका कागेश्वरीदेखि लिएर विभिन्न हेर्न पर्ने अवस्था हिजो जे थियो त्यही भइरहेको। यो चाहिँ अब म हजुर मन्त्रीज्यू हुनुहुन्छ, अब त्यहाँ गएको बेला चाहिँ हाम्रो डिजी साहबलाई त्यहीँबाट लाइभमा फोन गर्छु, त्यहाँको अवस्था चाहिँ जस्ताको जस्तै, किनभने जनताले थाहा पाउनुपर्छ। मैले यति कुरा राखेँ। अब हिजो र आजमा परिवर्तन चाहिँ हुनुपर्छ। ऊर्जा मन्त्रालयको ऊर्जावान मन्त्री हो, यो मैले अपेक्षा गरेको हजुरको काम गर्ने तौर तरिका पनि मलाई थाहा छ, तर तलका कर्मचारीहरूले पनि तपाईँको स्पिड समातिदिनु पर्यो। तपाईँको स्पिड समातेका छैन, कुनै हालतमा समातेका छैन। अनि विशेष गरेर हाम्रो जो जो यो अहिले विभागका प्रमुखहरू यहाँ उपस्थिति हुनुहुन्छ, तपाईँहरूले कमसेकम तपाईँहरूका अपडेट शाखाहरू कहाँ कहाँ छन्, शाखाले के के गरिरहेका छन्, त्यो शाखाले कस्तो काम गरिरहेको छ, योभन्दा अगाडिका बजेटका कामहरू कस्तो गरे, यो कुराहरू चाहिँ तपाईँहरूले अपडेट लिनु पर्यो। शाखाको हाकिममा आउनुभयो भने तपाईँहरूसँग भेटघाट हुनै गाह्रो रहेछ, त्यहाँ गएर त्यो बजेट भनिदिनुहोस् न हजुर भनेर शाखाको प्रमुखले हामीलाई फोन गर्नुहुन्छ। यो अवस्था अझ पनि छ। शाखाका कमसेकम अधिकृतहरूलाई त के छ कस्तो छ, हामीले के भूमिका खेलिदिनुपर्छ, मन्त्रीज्यूले के भूमिका खेलिदिनुपर्छ, यो ती विभागीय प्रमुखहरूले पनि ती तपाईँहरूले पनि ती भूमिका खेलिदिनुपर्छ। यो मैले यति कुरा ती राखेँ। अब यो देशमा धेरै बोलेर होइन, गरेर देखाउनको लागि हामी आएका हौँ। जहाँ कमी कमजोरी हुन्छ त्यसमा यी बट इन्तु परन्तु ती हुनेवाला छैन। म ती जहाँ पुग्छु त्यो कार्यकारीलाई त्यहाँबाट प्रश्न गर्दै जनताको सामु जस्तो छ त्यस्तै देखाउन पनि अनुरोध गर्छु। तपाईँहरूले इमान्दारितापूर्वक काम गरिदियो भने यो सोल्युसन निक्लिन्छ। धेरै धेरै धन्यवाद।
ट्रान्सफर्मर चाहिँ के भयो भन्दा पहिलाको खरिद ढिलो भएकोले गर्दाखेरि अभावै छ। पहिला कस्तो सिस्टम रहेछ भन्दा हाम्रो विनियमावलीले चाहिँ सानो सानो चिज पनि बोर्डमा आउनुपर्ने त्यस्तो खालको सिस्टम रहेछ। अस्तिको बोर्डबाट चाहिँ हामीले प्राधिकरणको विनियमलाई चाहिँ पुनरावलोकन गरेर चाहिँ अधिकारहरू कसरी चाहिँ अझ तल पठाउने भन्ने हिसाबले पनि छलफल सुरु गरिसकेका छौँ। बुझेपछि कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ क्या, पहिला नबुझ्दा त त्यो रिस उठ्नु त स्वाभाविकै हो। फरक पार्टीको सरकार हुँदाखेरि चाहिँ कस्तो त्यो समन्वयको झनै कमी हुँदो रहेछ।
माननीय मन्त्रीज्यू, देशका धेरै स्थानमा सबस्टेसन, ट्रान्सफर्मर र प्रसारण लाइन तयार हुँदाहुँदै पनि वितरण लाइन नबन्दा, डिस्ट्रिब्युसन लाइन नबन्दा नागरिकले विद्युत सेवा पाएका छैनन्। यसको वास्तविकता कारण के हो? बजेटमा अभाव हो कि जनशक्तिको अभाव हो कि खरिद प्रक्रियाको ढिलाइ हो कि कमजोर योजना हो कि वा कर्मचारीको लापरवाही हो? गुणस्तरको कुराहरू गर्नुपर्दाखेरि चाहिँ उत्पादन बढेको भनेको छ, उपभोक्ताले चाहिँ गुणस्तरीय सेवा किन पाएका छैनन् भन्ने पनि एउटा प्रश्न रहेको छ। समस्या उत्पादनमा हो कि वितरण प्रणालीमा? यो समस्याग्रस्त क्षेत्रहरूको सूची मन्त्रालयसँग छ कि छैन? अर्को प्रश्न चाहिँ के रहेको छ भन्दाखेरि वितरण लाइन विस्तार आवश्यकता र जनसङ्ख्याको आधारमा हुन्छ कि राजनीतिक दबावको आधारमा? सडक विभाग र नेपाल विद्युत प्राधिकरण बीच प्रभावकारी अन्तर्निकाय समन्वय किन हुन सकेको छैन अहिलेसम्म? र एउटै सडक पटक पटक खन्नुपर्ने अवस्था चाहिँ कहिलेसम्म रहन्छ? संयुक्त कार्ययोजना इन्टिग्रेटेड इन्फ्रास्ट्रक्चर प्लानिङ किन लागू हुन सकेको छैन भन्ने विषयमा पनि रहेको छ। र यसका लागि जिम्मेवार निकाय कुन हो? सडक निर्माण सुरु हुनु अघि नै सबै युटिलिटी एजेन्सीहरू चाहिँ बीच समन्वय अनिवार्य बनाउने नीति कहिले लागू पनि हुन्छ? भूमिगत तार विस्तारको सुस्त गतिको विषयमा त हाम्रो मान्यज्यूहरूले कुरा उठाइसक्नु भएको थियो। युटिलिटी डक्ट अनिवार्य बनाउने कानुन तयारी कहाँसम्म पुगेको छ, यो प्रश्न पनि गर्न चाहन्छु। र आयोजनामा ढिलाइ र जवाबदेहिता र अनुगमनको विषयमा चाहिँ आयोजना समयमै सम्पन्न नभए जिम्मेवार कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन कसरी गरिन्छ र आयोजना ढिलाइको जिम्मेवारी कसले लिन्छ? डिजिटल मोनिटरिङ ड्यासबोर्ड मार्फत समितिले प्रगति हेर्न सक्ने व्यवस्था किन छैन? ढिलाइ भएका आयोजनाहरूको सूची सार्वजनिक गर्ने व्यवस्था छ कि छैन? अर्को प्रश्न रहेको छ, आयोजना प्रमुखको कार्य सम्पादनलाई समय सीमा र नतिजासँग जोडिएको छ कि छैन? अन्त्यमा के भन्न चाहन्छु भने आज उठाइएका यी विषयहरू नयाँ पनि होइनन्, यो वर्षौंदेखि दोहोरिरहेका विषयहरू हुन्, जुन म बाल्यकालदेखि अहिलेसम्म आउँदाखेरि पनि सेम कुरा रिपिटेडै छ होइन। त्यसैले सामान्य आश्वासन भन्दा पनि कृपया समिति समक्ष प्रत्येक समस्याका लागि स्पष्ट कार्ययोजना, जिम्मेवारी निकाय र आवश्यक बजेट र कार्यान्वयनको समयसीमा सहितको लिखित एक्सन प्लान उपलब्ध गराइदिनु होला र मन्त्रालय यस्तो प्रतिबद्धता गर्न तयार छ कि छैन पनि मेरो प्रश्न रहेको छ। धन्यवाद।
सिस्टममा मान्छेलाई विश्वासै छैन, किन सिस्टम बनेको र फङ्सनै गरेको छैन। अनि व्यक्तिमा तपाईँ हामीलाई अहिले मेरो विचारमा यहाँ भएको सबैजनाको फोनमा कति समस्या सम्बन्धित मात्र होइन कि कति समस्याहरू हाम्रो फोनहरूमा नै हो। अहिले हामीले मन्त्रालयले चाहिँ यो सबै चिज चाहिँ सिस्टमबाट सम्बोधन होस्। तपाईँ हामी भोलि यहाँ हुन्छ हुँदैन थाहा छैन, तर सिस्टम भयो भने त त्यो सबैको लागि फियर हुन्छ नि त। मानिसहरूलाई मेरो यो पालि, अस्तिको पालि मैले चाहिँ अनुगमनको लागि निवेदन गरेको थिएँ, यो पालि अर्को म के निवेदन गर्छु भन्दा अलिकति जनचेतनाको कुरामा पनि हामीले पनि अलिकति बुझाउन पर्ने पनि रहेछ। लाइन, ट्रान्सफर्मर यस्तो कुराहरूमा कसो भन्दा अब जस्तो अघि पनि कुरा आइहाल्नुभयो, मानेज्यूहरू आफै लाग्नुभयो, कति ठाउँमा ट्रान्सफर्मर चोरीले पनि हामीलाई एकदमै समस्या भइरहेछ क्या। अब त्यो भित्रको तामा अलिकताको लागि चोर दिने रहेछ, अनि त्यो लाइनलाई स्टेबल बनाउनको लागि तपाईँको जुन त्यो अर्थिङ गरेको तामा समेत पनि निकालेर लगेर त्यो ठाउँमा ट्रिप। सो यो हाम्रो साझा समस्या हो, देशकै समस्या हो, अनि हामी चाहिँ त्यसको प्रतिनिधित्व गर्दैछौँ। त्यसमा चाहिँ मलाई तपाईँहरूको पनि सहयोग, मन्त्रालयलाई।
हामी अन्तर्गत किन त्यो राज्यकै सम्पत्ति हो, जनताकै करको सम्पत्ति हो होइन। र त्यसले धेरै अब अस्ति किसानहरूको एउटा खेतको ट्रान्सफर्मर लग्दै किसानको अब त्यहाँ सिँचाइ नै छैन। सो यस्ता खालका सामाजिक समस्याका कुराहरू पनि छ। पुरानो राष्ट्रिय गौरवका योजनाहरू कुनै के भएको छ, कुनै 8 वर्ष अगाडि सम्पन्न हुनुपर्ने, कुनै कति होइन। योपालि अलिकति द्रुत गतिमा चाहिँ अघि सुझाव दिनुभएको जस्तो ड्यासबोर्डै बनाएर चाहिँ 3 वर्षभित्र सम्पन्न गर्ने हिसाबले चाहिँ मन्त्रालय मातहतका विभागहरू चाहिँ लागेका छन्। सभापतिज्यू मार्फत के निवेदन गर्छु भन्दा अबको अनुगमन चाहिँ अलिकति बहुआयामिक, विद्युत मात्र होइन, सडक मात्र होइन, सिँचाइको के भइरहेछ र बहुआयामिक प्रोजेक्टहरू हामीले कसरी गर्न सक्छौँ। अहिले सुनकोशी मरिनको जुन विद्युत सिँचाइ लगायतका मल्टिपल बेनिफिट्सहरूमा चाहिँ एउटा राम्रै बरु तालिका बनाएर लाइक जानु अगाडि डिस्कसन गरेर, मेरो त हजुरहरूलाई के निवेदन छ भन्दा त्यसरी अनुगमन जानु अगाडि बरु अलिकति पूर्व तयारी बैठक गर्ने, त्यहाँको प्रारम्भिक जानकारीहरू चाहिँ यहाँ सम्बन्धित निकायसँग लिने, जाँदा चाहिँ ठोस कुराहरू के हो त्यो भयो भनेदेखि चाहिँ तपाईँहरूबाट मन्त्रालयलाई पनि एउटा राम्रो मार्गदर्शन हुन्छ जस्तो लाग्छ। अहिले सचिवज्यू आफैले पनि वनको जुन अहिले भइरहेछ मन्त्री परिषदबाट पास भएर गइसकेको छ, तर त्यो कार्यान्वयन भयो भने चाहिँ त्यसले के राम्रो गर्छ भनेर सोध्नु भयो भनेदेखि चाहिँ पूर्वमा उत्पादन भएको बत्ती पश्चिम र पश्चिममा उत्पादन भएको चाहिँ पूर्व जानलाई चाहिँ त्यो मेजर हाइवे भन्छ। र त्यहाँबाट अहिले हाम्रो जुन ढल्केवरबाट मुजफ्फरपुरमा गइरहेको लाइनमा चाहिँ ढल्केवरसम्मको त्यसमा चाहिँ अहिले जम्मा 300 मेगावाट मात्र प्रसारण भइरहेको छ। त्यहाँबाट चाहिँ अब 2000 देखि 2500 मेगावाट प्रसारण हुने क्षमतामा चाहिँ हामी स्तर उन्नत चाहिँ हुँदैछौँ। राष्ट्रिय गौरवका योजनाहरूको विषयमा दीपक कुमार शाहले मान्यज्यूले उठाउनु भएको छ होइन। अब यसको ढिलाइको चाहिँ कस्तो छ भन्दाखेरि एक ठाउँमा बत्ती नपुगेको समस्या छ भए अर्को ठाउँमा वनले नदिएको भनेपछि यसो राम्रो सूक्ष्म तरिकाले हामीले हेऱ्यौँ भनेदेखि बाँझिएका समस्याहरू हामी भित्रै पनि छ कि यता बत्ती पुगेन भने यता टावरै राख्न नदिए, राखेको तार तामाको तपाईँको सुरक्षा नहुने। सो यहीँभित्र नै मैले भने लुकेको छ जस्तो लाग्छ मलाई होइन। त्यसमा समिति झन् नीति निर्माणदेखि लिएर सबैमा सक्रिय हुने भएकोले गर्दा अबको नीति निर्माणमा पनि यसले हामीलाई मद्दत गर्छ जस्तो लाग्छ। योपालि धेरै ठेक्काहरू चाहिँ श्रावण महिनामै लाग्न सुरु भएको छ। यो आर्थिक वर्षको बजेट सुरु भएको कार्यान्वयनमा गएको जम्मा 22 वर्ष भयो भन्ने कुरा पनि म त्योभन्दा अगाडिको गत सालको बजेट, सो तपाईँ हामीले अस्ति संसदबाट थ्रु गरेको बजेट बल्ल कार्यान्वयनमा जान सुरु भएको 22 दिन भयो कि। सो त्यसले गर्दा त्यसमा अझ सहकार्य गरौँ, अझ समस्या हजुरहरूले पनि जनताकै कुरा ल्याउने हो, कसले पनि व्यक्तिगत कुरा ल्याउने होइन भनेपछि त्यसलाई हामी सम्बोधन गर्न सक्छौँ जस्तो लाग्छ मलाई। त्यसमा योपालि त अझ हामीले सहभागितामूलक हिसाबबाट मान्यज्यूहरूले जुन त्यो आफ्नो क्षेत्रहरूलाई आयोजना ल्याएकोलाई पनि वर्गीकरण गरेर कार्यविधि पनि अन्तिम चरणमा पुगेको छ, जहाँ चाहिँ हामीले तपाईँहरूकै समन्वयमा चाहिँ त्यो कार्यक्रमहरू सञ्चालन गर्ने भनेर पनि कार्यविधि बनाएको छौँ। हामीले मन्त्रालयमा चाहिँ जनप्रतिनिधिहरू, मेयर साहबहरूदेखि लिएर प्रदेशकोदेखि लिएर सङ्घीय जो आउनु भए पनि त्यो सक्ने जति चाहिँ हामीले गरेका छौँ। यही बिचमा के कुरा पनि मान्यज्यूहरूलाई स्मरण ध्यान आकर्षण गर्नु छ, हाम्रो मन्त्रालयको सिँचाइतर्फको विषय चाहिँ प्रदेशमा गइसकेको छ। सो जिल्ला सिँचाइ कार्यालयहरू भएकोले गर्दाखेरि त्यसमा भनौँ न कानुनले नै हामीले कहाँसम्म काम गर्न पाउने, कहाँसम्म नपाउने, कुन नदीमा पाउने, कुन नदीमा पाउने नपाउने भन्ने चाहिँ त्यो संवैधानिक व्यवस्थाको पनि एउटा छ। तर त्यो भनेर हामी पन्छिने भने होइन, उहाँहरूसँग समन्वय गरेर सशर्त हामीले अनुदान कहाँ पठाउनु पर्छ भनेर योपालि तयारी गरेर पठाउन पनि सुरु गरे भएर मान्यज्यूहरूले चाहिँ सम्बन्धित कार्यालय, सम्बन्धित त्यो जिल्लाको कार्यालयसँग समन्वय गरिदिनु भयो भने चाहिँ हाम्रो पनि ठ्याक्क कहाँनिर के भयो भनेर अगाडि बढ्न सजिलो हुन्छ। अघि दीपक शाह मान्यज्यूले नै भन्नुभयो 21 सालको ट्रिपिङ, त्योभन्दा अगाडिको आम नागरिकलाई हामीले यहाँ जति कुरा गरे पनि उहाँहरूलाई मतलब बत्ती चाहिँ आउनु पर्यो, बत्ती जानु भन्नु। कुरा गर्दा गर्दै यहीँ झ्याप्प झ्याप्प बत्ती, आम नागरिकलाई यो हामीले यहाँ कुरा गरे प्राविधिक नीति बजेट मतलब बत्ती चाहिँ आउनु पर्यो। तर डेटा हेर्न भयो भने तुलनात्मक हिसाबले यो साल कम बत्ती गएको र चाँडै रेस्पोन्स पनि भयो क्या। खास हाम्रो विद्युतको माग चाहिँ तपाईँको 42 सालपछि चाहिँ एभरेजमा 15% चाहिँ इन्क्रिज भएर रहेछ। संरचनाहरू चाहिँ 42 सालदेखि चाहिँ वितरणका प्रणालीहरू चाहिँ थप त्यस्तो उल्लेख्य हिसाबले सुधार भएको छ। त्यही भएर योपालि सरकारले पनि मन्त्रालयले पनि अब चाहिँ हामीलाई ट्रान्समिसन लाइन चाहिँ राम्रो चाहिन्छ भन्ने हिसाबले योपालि सबैभन्दा प्राथमिकता चाहिँ हामीले ट्रान्समिसनमा राखेका छौँ। र यही पालि मिल्यो भन्दै चाहिँ वितरणलाई स्तर उन्नत गर्नु पनि हामीले प्रदेश प्रदेशबाट माग गरेर कहाँ के चाहिन्छ भन्ने कुराहरू माग गरेर ल्याएर अब बोर्ड बैठकबाट त्यो त्यहीँ पठाइदिने, मान्यज्यूहरूले त्यहाँ सम्पर्क गर्नुभए पनि हुन्छ सम्बन्धित प्रदेशको कार्यालयहरू। ट्रान्सफर्मर चाहिँ के भयो भन्दा पहिलाको खरिद ढिलो भएकोले गर्दाखेरि अभावै छ, तर मिटरको वाला पार्ट चाहिँ योपालि सबैपल्ट एकदमै गुनासो, एउटा मिटरको लागि यति टाइम लाग्यो भने मिटरहरू चाहिँ ठाउँ ठाउँमा पुग्न पनि थालिसक्यो र अहिले मिटरको गुनासो चाहिँ क्रमिक रूपमा कम पनि हुँदै गएको छ। पहिलो चरणमा एक चरणको मिटर हामीले डिस्प्याच गरिसक्यौँ। त्यसमा चाहिँ एमडी साहबले पनि एकदम रणनीतिक हिसाबले प्रदेश प्रदेशलाई समानुपातिक हिसाबले वितरण, कर्णालीमा त मेरो विचारमा जति माग भएर आएको त्यति नै मिटर गएको छ, पूर्वमा अझ अलिक पुगेको छ, किन त्यो जनघनत्वका कुराहरूले पनि गर्दाखेरि त्यो छ। मान्य वासना थापाले 33-31 केभीको एमडी डिएमडीको जुन कुरा गर्नुभएको छ।
योपालि हामीले पनि के भनेका छौँ भन्दा पहिला कस्तो सिस्टम रहेछ भन्दा हाम्रो विनियमावलीले चाहिँ सानो सानो चिज पनि बोर्डमा आउनु पर्ने त्यस्तो खालको सिस्टम रहेछ। अस्तिको बोर्डबाट चाहिँ हामीले प्राधिकरणको विनियमलाई चाहिँ पुनरावलोकन गरेर चाहिँ अधिकारहरू कसरी चाहिँ अझ तल पठाउने भन्ने हिसाबले पनि छलफल सुरु गरिसकेका छौँ। सो प्रदेशका कार्यालयहरू बुझेपछि कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ क्या, पहिला नबुझ्दा त त्यो रिस उठ्नु त स्वाभाविकै हो। हाम्रो वितरण केन्द्रको प्रमुखसँग एकदम सीमित मात्र अधिकार हुँदो रहेछ, त्यो पोलको लागि केही बजेटदेखि लिएर ट्रान्सफर्मर। सो यो पालि चाहिँ हामीले केही चिजहरू मौजदात चाहिँ त्यो उहाँहरूले पनि सम्बोधन गर्न सक्ने गरेर पठाउने हामीले विनियम नै अलिकता परिमार्जित गर्ने पनि कोसिस गरिरहेको छौँ। श्रीराम मान्यज्यूले भन्नुभएको थियो ठिक छ, पुँजीगतमा हामीले पनि लक्ष्य 90% नै लिन खोजेका छौँ होइन। अनि तपाईँले भन्नुभएको छ हाम्रो पनि अहिले चाहिँ अलिकति त्यो संयन्त्रहरू अब सडकसँग पूर्वाधारसँग पनि हामीले त्यसलाई एक्टिभ चाहिँ गरेका छौँ। संरचना नभएको चाहिँ होइन रहेछ, फरक पार्टीको सरकार हुँदा चाहिँ कसो त्यो समन्वयको झनै कमी हुँदो रहेछ। सो यो पालि चाहिँ हामीले के गर्न खोजेका छौँ भन्दा पहिला त्यस्ता संयन्त्रहरूलाई चाहिँ बिउताएर, जस्तो अस्ति सञ्चार मन्त्रालय र हाम्रो मन्त्रालयले बत्तीको तार त्यो बाटोको तारहरूको सभापतिज्यू आगो लागिसक्यो हुने, आगो लागेपछि भोलि आगो नलाग्ने प्रिकसन चाहिँ नहुने क्या, तार जोड्दै भोलि अर्को लट्ठामा आगो लाग्ने क्या। सो अस्ति चाहिँ अति भयो भनेर आफै नै फिल्डमा गएर पनि गर्दाखेरि फेरि फिल्डमा गएर जिम्मेवार निकायलाई एक ठाउँमा राख्ने काम हुँदो पनि रहेछ क्या। तर मैले चाहिँ उहाँहरूलाई के रिक्वेस्ट गरेँ, यो त सिस्टमले गर्नुपर्ने, तपाईँ हामी त भर्खर निर्वाचित भएर यो प्रणाली खोइ त, यसका नियामक निकायहरू खोइ त जिम्मेवार भएको भनेपछि अहिले चाहिँ त्यो चिजहरू अलिकति अगाडि बढेको छ।